कल्पना गर्नुहोस् र एकछिन सोच्नुहोस् है, यदि दुई देशबीच युद्ध सुरु भयो भने सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? सैनिकको संख्या, हतियारको शक्ति वा आणविक बम? तर दक्षिण एसियाको हालको रणनीतिमा सबैभन्दा खतरनाक सैनिक, हतियार वा आणविक बम यी मध्ये कुनै पनि होइन। सबैभन्दा ठूलो शक्ति हो गति। गति भन्नाले के, पहिला यो बुझौँ। कुन देशले छिटो निर्णय लिन्छ, छिटो हमला गर्छ र छिटो संसारलाई आफ्नो कथा सुनाउँछ, यसैलाई भनिन्छ भेलोसिटी अर्थात् गति। आजको भिडियोमा हामी बुझ्नेछौँ किन भारत र पाकिस्तान बीचको वास्तविक अन्तर शक्ति होइन गति बन्न थालेको छ र कसरी 2025 को एउटा घटनाले दक्षिण एसियाको सैन्य रणनीति नै परिवर्तन गरिदियो। त्यो घटना थियो अपरेसन सिन्दूर। नयाँ प्रकारको युद्ध। पुरानो युद्धमा के हुन्थ्यो? देशहरूले महिनौ तयारी गर्थे, सैनिकहरू सीमामा तैनात हुन्थे र युद्ध हप्तौं वा महिनौ चल्थ्यो। तर अहिले युद्धको स्वरूप बदलिएको छ। आजको युद्धमा सबैभन्दा महत्त्वपूर्ण समय हो। अझ सरल भाषामा भन्नुपर्दा सुरुको पहिलो 24 देखि 48 घण्टा, किनकि यही समयमा विश्वका शक्तिशाली देशहरू कूटनीतिक हस्तक्षेप सुरु गर्छन्, मिडियाले कथा बनाइसकेका हुन्छन् र त्यसपछि युद्ध जारी राख्न राजनीतिक र कूटनीतिक ठाउँ निकै सानो हुन्छ। त्यसैले जो देशले सुरुमा नै घटनालाई नियन्त्रण गर्छ उसले राजनीतिक रूपमा जित्ने सम्भावना बढी हुन्छ। यही सिद्धान्तलाई विश्लेषकहरू भन्छन् भेलोसिटी वारफेयर। 2025 को सङ्कट, अपरेसन सिन्दूर। सबै कुरा सुरु भयो 22 अप्रिल 2025 मा। भारतको कश्मीर क्षेत्र पहलगाममा एक ठूलो आतंकवादी हमला भयो। भारतमा तुरुन्तै आक्रोश फैलियो। खुफिया एजेन्सीहरूले हमलाको जिम्मेवार समूहको पहिचान गरे। राजनीतिक दबाव पनि बढ्दै गयो। तर यहाँ एउटा ठूलो समस्या आयो। भारतसँग आन्तरिक रूपमा पर्याप्त प्रमाण थियो, तर अन्तर्राष्ट्रिय समुदायलाई देखाउन अझ बलियो प्रमाण आवश्यक थियो, किनकि यो क्षेत्र आणविक हतियार भएका दुई देश बीचको सङ्घर्ष हो। यसैले भारतले तत्काल हमला नगरी पहिले प्रमाण तयार गर्न थाल्यो। भारतको निर्णयमा ढिलाइ। भारतको प्रणालीमा निर्णय प्रक्रिया धेरै तहमा हुन्छ। सुरुमा लिइन्छ खुफिया रिपोर्ट, त्यसपछि कानुनी समीक्षा हुन्छ, अनि कूटनीतिक तयारी थालिन्छ, त्यसपछि सैन्य योजना तयार हुन्छ र त्यसलाई राजनीतिक स्वीकृति दिइन्छ। यी सबै अलग अलग संस्थाबाट हुन्छ। भारतमा यी सबै प्रक्रिया पुरा त भए, त्यसपछि नतिजा के भयो? 22 अप्रेलमा सुरु भएको सङ्कटपछि भारतले सैन्य कारबाहीको अनुमति दिन 7 मेसम्म कुर्नु पर्यो, लगभग 2 हप्ता। तर युद्धको रणनीतिमा 2 हप्ता भनेको अत्यन्तै लामो समय हो। भारतको हमला। अन्तत 7 मे 2025 भारतले सीमित तर सटिक सैन्य हमला सुरु गर्यो। सैनिक दृष्टिले यो अपरेसन सफल मानियो। भारतले नियन्त्रित तर प्रभावकारी आक्रमण गर्यो। तर एउटा नयाँ समस्या सुरु भयो। जति बेला सैन्य कारबाही भइरहेको थियो त्यति बेलासम्म विश्वका ठूला देशहरू पहिल्यै सक्रिय भइसकेका थिए। अन्तर्राष्ट्रिय हस्तक्षेप। अमेरिका, युरोप र अन्य शक्तिशाली देशहरूले दुवै पक्षलाई तनाव घटाउन आग्रह गर्न थाले। सङ्कटलाई आणविक युद्धको जोखिमको रूपमा प्रस्तुत गरियो। त्यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो हस्तक्षेपले आणविक युद्ध रोकेको दावी पनि गरे। यसपछि सङ्कटलाई युद्धभन्दा नियन्त्रण गर्नुपर्ने खतराको रूपमा हेर्न थालियो। यही क्षणमा राजनीतिक खेल बदलियो। पाकिस्तानको अर्को रणनीति। सैन्य क्षेत्रमा मात्र होइन, पाकिस्तानले अर्को ठाउँमा पनि खेल खेलिरहेको थियो। त्यो हो कथा नियन्त्रण। अमेरिकामा पाकिस्तानले लबिङ फर्महरू प्रयोग गर्दै राजनीतिज्ञ, पत्रकार र नीति निर्मातासँग 60 भन्दा बढी बैठकहरू गर्यो। भारतले भने त्यही समयमा केवल चारवटा बैठक गर्यो। यसले के गर्यो भने सङ्कट सुरु हुँदा नै पाकिस्तानको कथा पहिले सुनियो र त्यो कथा थियो, हामी तनाव कम गर्न चाहन्छौँ। परिणाम किन अस्पष्ट भयो? युद्धको मैदानमा भारतले रणनीतिक सफलता पायो, तर राजनीतिक परिणाम भने स्पष्ट भएन। किन? किनकि सङ्कटको कथा पहिले तय भइसकेको थियो। अन्तत युद्धभन्दा कूटनीतिक समाधान हावी भयो। त्यसपछि पाकिस्तानले के गर्यो? अपरेसन सिन्दूरपछि पाकिस्तानले एउटा ठूलो निर्णय गर्यो। पाकिस्तानको राजनीतिक र सैन्य नेतृत्वले आफ्नो रक्षा संरचना पूर्ण रूपमा पुनर्गठन गरे। नयाँ संरचनामा तीन प्रमुख परिवर्तन आए। पहिलो, चिफ अफ डिफेन्स फोर्सेस पद, दोस्रो, आर्मी रकेट फोर्स कमान्ड र तेस्रो, डिफेन्स फोर्सेस हेडक्वार्टर्स। यसको लक्ष्य एउटै थियो, गति बढाउनु। नयाँ मिसाइल संरचना। नयाँ रकेट फोर्स कमान्ड अन्तर्गत पाकिस्तानले धेरै हतियारहरूलाई एकै कमान्डमा ल्यायो, जस्तै ballistic missile, cruise missile, drone swarm। यसले पाकिस्तानलाई फाइदा भयो। त्यो फाइदा हो, सङ्कट सुरु भएको केही घण्टामै पाकिस्तानले सटिक हमला गर्न सक्छ। भारतको चुनौती। भारतसँग शक्तिशाली हतियारहरू छन्, जस्तै ब्राह्मोस मिसाइल, निर्भय क्रुज मिसाइल, तर समस्या संरचनामा छ। यी हतियारहरू सेना, वायुसेना र नौसेनामा अलग अलग छन्। सबैलाई समन्वय गर्न 24देखि 48 घण्टा लाग्न सक्छ। युद्धमा यही समय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। चीनको प्रभाव। यस समीकरणमा अर्को ठूलो शक्ति पनि छ, चाइना। चीनले पाकिस्तानलाई खुफिया जानकारी, कूटनीतिक समर्थन र सैन्य सहयोग दिइरहेको मानिन्छ। यसले भारतको निर्णय समय झन सानो बनाइदिएको छ। पहिले चाल। अपरेसन सिन्दूरले एउटा महत्त्वपूर्ण सन्देश दियो। त्यो हो, आधुनिक युद्धमा केवल शक्ति पर्याप्त छैन। आधुनिक युद्धमा सबैभन्दा ठूलो शक्ति हो गति। जो देशले छिटो निर्णय लिन्छ, छिटो हमला गर्छ र छिटो कथा बनाउँछ, त्यसैले राजनीतिक खेल जित्न सक्छ। भारत र पाकिस्तान बीचको भविष्यका सङ्घर्षहरूमा कससँग ठूलो सेना छ भन्ने होइन, बरु कसले पहिले चाल चल्छ भन्ने प्रश्न निर्णायक हुनेछ। यदि तपाईँलाई यस्ता गहिरा भूराजनीतिक विश्लेषण मन पर्छ भने यो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि यहाँ हामी विश्वका सबैभन्दा रोचक, रहस्यपूर्ण र रणनीतिक घटनाहरू सरल भाषामा तपाईँमाझ ल्याउने प्रयास गर्छौँ। अर्को भिडियोमा फेरि भेटौँला।